हेलो हाई गुड मर्निङ नमस्कार सेवानी खामरी म फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। अनि आज चाहिँ तपाईँले मलाई यहाँ रेडी भएको देख्नुहुँदैछ है। अन्त रेडी चाहिँ किन भएको भन्दा चाहिँ हिजो चाहिँ हाम्रो पापाको ट्रिटमेन्ट सक्यो अनि आज चाहिँ पाक्योङ फर्किन्छु भन्नुहुँदै थियो नि त अघि बिहानदेखि उठेकोदेखि नै। र मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ पापालाई अहिले अब मैले पोहोर पनि अस्ति पनि मेरोमा हाम्रोमा आएर बसेको बेला मैले पर माङखिम बनजाग्री फल्स जानुभएको छैन अरे, त्यहाँ घुमाउँछु सोचिरहेको थिएँ। अनि त्यति बेला पनि लानु पाएन। कस्तो मेरो फोन त, मेरो क्यामेरा के साह्रो मैला। अनि त्यति बेला पनि लानु पाएन पापालाई मैले होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ अब पापालाई पाक्योङ फर्किनुभन्दा अगाडि चाहिँ एक झमट चाहिँ पर माङखिम बनजाग्री फल्स घुमाइदिउँ भनेर चाहिँ अहिले तयारी भइरहेको छु। अब चाहिँ हामी ससुरा बुहारी यहाँबाट निस्किन आँटेको। ल त तपाईँहरू मसँग रहनुहोला। आज पापा र म कहाँ कहाँ घुम्नेछु भनेर, किन बाचिन्जेल त हो बुढेसकालमा पुगिसकेको छ है। त्यसले गर्दा यहाँ नजिकमै भए पनि यसो रिफ्रेसमेन्टको लागि घुमाइराख्नु भनेर चाहिँ अब पापालाई लगेर जान आँटेको छु। मौसम पनि त्यति नराम्रो त छैन, हुनु चाहिँ दिन चाहिँ धुमै छ, घाम चाहिँ लागेको छैन। र भए पनि बाबा ए र भए पनि साथीहरू पर पर्सन टुरिस्टलाई चाहिँ कति लिन्छ? टुरिस्टहरूलाई चाहिँ कति लिन्छ यहाँ चाहिँ? ए सेम है। ए तर लेखी त रहेको छ है। ए एकदम सेवानी है, झारा र सेवान्ने। लु पापा ल सेवान्ने, लु आइपुग्यौँ है। लु ऊ पर पापालाई ढोक गरेर ऊ आउनुहोस् भन्दैछ है आमाले। लु ल त तपाईँहरूलाई पनि फेरि माङखिम घुमाउनु ल्याएँ है। पहिला पनि मैले देखाएकै थिएँ माङखिम चाहिँ, फेरि पनि आज तपाईँहरूलाई माङखिम लिएर जाँदैछौँ। सेवानी हामी लिफ्टबाट निस्क्यौँ, हामी अगाडि अगाडि जाँदैछौँ। लु ओ
पुर्खाहरूको भनाइअनुसार ठिकै हो यो।
साथी, मेरो साथी अस्ति एमजी मार्गमा भेटेको थिएँ नि सुनिता, त्यहाँ मसँग अहिले फोनमा बात माऱ्यो हो। ऊ यहाँ बाहिर आँगनमै छ हो। अनि के भयो त्यो चिया खान आउनु नि भन्छ कि अहिले पापा फर्किनुपर्छ भनेर भनेको नि। किन भन्दा चाहिँ अब पापाले फेरि गाडी पाउनु भएन भने भनेर चाहिँ आउँदिनँ ल भनेर बात माऱ्यो हो। आँगनमै छ। अस्ति एमजी मार्गमा सेल्फ हेल्प ग्रुपको स्टलमा बात मारेको थियौँ नि, उही साथीहरूको घर हो यो चाहिँ। राङ्कामा माङखिमकै छेउमा छ है साथीहरू, हेर्नुहोस्। अनि त्यही त आउनु नि भन्छ कि कहाँ भ्याउँछ भनेको नि। जाउँ लु जाउँ पापा अब माथि। ल
यो चाहिँ यस्तो गर्ने खालको बेरेको रहेछ यो।
अँ
नभए चाहिँ यस्तो।
झोलाहरू पनि छ है। लु ल जाउँ ऊ माथि हाम्रो के पो थियो, यसले चाहिँ यसरी बङ्गुर मारेर खान्थ्यो अरे नि त हौ। उहिले राईहरूले बङ्गुर मारेर त खान्थ्यो अरे त अन्त।
ए हो,
बिचरा हाम्रो राई दाजुको लुगा लगाइदिनु पर्ने नाङ्गो भइसकेछ हौ बिचरा त हौ।
कसरी गर्नु अब?
बिचरा लुगा लगाइदिनु भएपछि नाङ्गै भएछ मुई। ओ बिचरा भएछ नि ओ बिचरा नडराउँदा पनि हुन्छ हाम्रो त। पहिला आमाले मलाई राई भाषा भक्कु सिकाउँदाखेरि सिक्नु पर्ने थिएछ। म चाहिँ त्यसलाई बोधीमा हाम्रो आमाहरू राई भाषा यति बेसी बोल्नुहुन्थ्यो नि त। सिकिराख भनेको भन्थ्यो कि ए आमा तपाईँहरू के बोल्नुहुन्छ बोल्नुहुन्छ औँगना खङ्गना औँगना पनि के छ नि भने मैले राई भाषा सिकेको नै हिङमा र उयो बा वा चा वा आ वा हो।
खोले
त्यहाँदेखि उयो के भन्थ्यो बिरोसी।
खोर्सानी
आयो अरू त केही जान्दिनँ। ए कोक चासी बाना हो भनेको मात्रै हो, सिकाउँदा चाहिँ सिक्थेन। मैले दिमाहरूलाई भक्कु आमालाई खिली उडाउँथेँ।
त्यो सानैदेखि छिटो टिप्ने हो नि त।
सुन्छ यो त उयो जस्तो रहेछ, यो उयो जस्तो पेट्रोल जस्तो रहेछ हौ साथीहरू। यो के पो केसरको पेट्रोल जस्तो पेन्टिङ। कन्दमूल खनेर हाम्रो पुर्खाहरू त्यस्तो खानुहुन्थ्यो। पर त्यति बेला खोलामा नुहाउनु।
यसले खाएको बताउँछ यो यसको बहिनी यो दिदी भनेर आउँदा यसले खाएको। यो यिनीहरू चाहिँ माइतीमा आएर त्यहाँबाट चाहिँ त्यो चेलीको रित खाने भन्छ नि, यिनीहरूले फाइन तिरेको, फाइन तिरेको।
ए हो,
यी यसको बहिनी चाहिँ यहाँ यसले खाएर यो सबै हड्डीहरू भेला गरेर चाहिँ यहाँ एउटा कान्छी औँलाको हड्डी चाहिँ नपुगेको हुन्छ।
ए है,
त्यति बेला चाहिँ अब यसले निली पठाएको हुन्छ।
ए अँ
यो त के भन्दा भीमसिंह पाती बताउँछ, यो त भीमसिंह पाती त होइन।
यो
धुप्पीमा उभिरहेको छ हौ त्यो त।
यो हो भीमसिंह पारी बताउँछ उता उसमा चाहिँ
ए अब को नि त हो रहेछ, त्यहाँ अम्ला चाहिँ कम्ती रहेछ त हौ। ल जाउँ।
हो त्यो
ऊ माथि चाहिँ भाग्दैछ। अब पापाले यहाँ हिस्ट्री बताउनु हुँदैछ है। यहाँ आगो फुकेर ऊ चरा पोलेर खाँदैछ।
यसको कथा कथा यो मुटुमा नि
अँ हो त। ऊ हङ्ग्रायो र चरा।
ओ यहाँ रहेछ यो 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 उहाँ पुग्यो। अब यो गएर फर्केर उसमा चाहिँ यो बचाएर चाहिँ दिदी बहिनीहरू यसले लगेको यिनीहरूलाई रहेछ भन्नु त कि, तर
जुत्ता खोल्नुपर्छ है अब यहाँ पापा।
कतिवटा कुरा चाहिँ मिल्दैन, अलिअलि तलमाथि हुन्छ।
अब
यो तिनीहरू चाहिँ
त्यो त पर्फेक्ट त है, सानो को छ पर्फेक्ट त को चाहिँ छ र? ल साथीहरू यहाँ पापाले बताउनु हुँदैछ है राईको एकदम। यहाँ चाहिँ ऊ हङ्ग्रायो पनि बसेछ चुलामा हो। यहाँ पापा हङ्ग्रायो पनि बसेछ चुलामा किन? अन्त कसलाई चाहिँ फेरि त्यो उयो नानीलाई त पुर्दैछ त त्यहाँ पर, ऊ पर त नानीलाई पुर्दैछ त।
त्यो कहाँनिर त्यो पनि छ कथा।
अँ
ओ हो, यही हो, हामीले त्यो झ्यार्चाउनु भन्छ नि, ऊ माथि यो यस्तो मात्रै ल्याएको पहिला ऊ बिनाको त्यो चाहिँ, अनि माथि कापे बिनाको घर बनाएको त्यो हो, त्यो नानी ऊ गरेको त्यो यो केटीले चाहिँ कम्मरमा नानी बाँधेर यो खाँबो गाड्दा त्यहाँबाट चाहिँ यो खाँबो नलडी यस्तै लड्यो पहिला, त्यहाँबाट चाहिँ यो अनेक उखाल्दा पनि नउख्लेर अन्त त्यही माथि बनाएको घर।
ए मेन खाम्बा हो।
यो बुढाबुढी दुई चाहिँ गरेर यिनीहरू होला नि त, तिनीहरू चाहिँ यो भालेले चाहिँ यिनीहरूलाई पुर्याएको यो घरमा। अनि त्यहाँबाट सरमले यिनीहरू घुम्ने बस्यो।
ऊ पर त्यो क्याफे भएको काटेर ल्याउँदैछ त नक्सा, ऊ पर हेर्नुहोस् त बाबा। नानी चाहिँ ऊ उयसमा अगाडि बोकिरहेको छ पोल्टोमा।
यहाँ एउटा चिबे चरा पनि पो हुनुपर्ने।
चिमे चराको त्यो पुच्छर हेरेर चाहिँ त्यो क्याफे भएको
पुच्छर हेरेर पहिला चाहिँ अब त्यो काफे बिनाको ल्याएँ नि त।
फर्स्टमा चाहिँ क्याफे बिनाको ल्यायो, त्यहाँदेखि चाहिँ त्यो चिबे चराको पुच्छर हेरेर चाहिँ क्याफे भएको चाहिँ काटेर ल्याउँदैछ।
हो, यस्तो खालको ल्याउनु भनेर त्यो लठुवा खालको थिएछ बुढा चाहिँ।
ए
त्योभन्दा पहिलाको चाहिँ देखाएको रहेनछ हौ, त्यो ऊ खेलेको, माछाहरू मारेको, सिकार गरेको
छ होला हौ यहाँ, अन्त उतातिर कहाँ कहाँ छ होला नि, खेलेकोहरू छ होला। ऊ अन्त ऊ कुनै माछाहरू मारेर पोल्दैछ त ऊ यहाँ हो छ।
हो।
ऊ जाउँ उकालो अब।
हो, त्यो माछा
ऊ यहाँ ऊ पकाउनु थाल्दैछ, यहाँ चराहरू पनि आएको छ। ऊ
यो धनेसँग आएको छ।
धनेश र हङ्ग्रायो।
यी तान बुन्नेको यहाँनिर यो यही दिदीबहिनीहरू तान बुन्ने त्यही धनेसँग यो हो।
ए तान बुनेको धनेश र
यस थान चाहिँ खासमा चाहिँ पहिला चाहिँ रित चाहिँ यहाँबाट तिरेको छ नि त, थान बुन्ने कुरो चाहिँ 12 हातको एक थान हो।
ए ऊ साल्पा नदी, ए साल्पा लेक। अब तलैबाट सबै डिटेलमा हेर्दै मात्रै बुझ्ने रहेछ बाबा। लु जाउँ त्यसो भए।
निकै टाइम लाग्दो रहेछ यो पुस्नुलाई,
के दामी यो उयो के पो त्यो हेर्नुहोस् न हौ, पिस लिलीको पत्ता।
धेरै टाइम लाग्दैन रहेछ यो पुस्नु।
निकै टाइम लाग्छ नि हौ, लाग्छ नि हौ बाबा टाइम।
ऊ गर्ने।
लु तपाईँलाई सबैले स्वागत गर्दैछु। ऊ ढोल झ्याम्टा बजाउँदै लु है, सेवानीहरू बनाइ। लु उकालो जाउँ पापा। धुप्पीहरू निकै बढेछ हौ। सबैजना ढोल झ्याम्टा बजाउँदै नाच्दैछ है पापा। अब साल्पामा पुग्यो है हामी यहाँ। ऊ बाबा यहाँ चाहिँ साल्पा पोखरी अरे नेपालको।
ए हो, साल्पा राजा साल्पा रानी, यो त होइन।
खै त्यस्तो के हेर्नु नि, पापा पारुहान मामा सुम्निमा यता हो।
सुम्निमा।
सुन्ने।
अन्त यहाँ चाहिँ नेपालको साल्पाबाट पानी लिएर हालेको छ दह। त्यो साल्पा पोखरी छ नि उँभो हो, त्यसको नक्कलमा चाहिँ त्यो चाहिँ त्यहीँको पहाडको उयो बनाएको अरे नक्सा। त्यो त्यहाँको पहाडको उयोमा ढुङ्गा ल्याएर अलिकति चाहिँ, अनि यहाँ पोखरीमा चाहिँ त्यो साल्पा पोखरीको पानी पनि ल्याएर यहाँ हालेर चाहिँ यो साल्पाको उयसलाई बनाएको अरे। उनीहरूतिर भने डुबुल्को मारेर पैसा सब झिक्ने। अस्ति देखेन उयसमा कुम्भोमा सेलाएको छैन, पूजा पनि गरेको छैन, तानेर लगेर के भएको आस्थै।
एउटा त झन्डै पिट्छ नि।
ओ झनै पिट्छ एउटाले त, के गरेको भने साँच्ची पिट्ने खालको नि। अब अलिक आस्था छ नि मान्छेले कस्तो।
अलिक उतासम्म गएर गर्नुपर्छ नि है।
अँ तिनीहरू त रेडी क्या, आमामा कसले चाहिँ फर्स्टमा तान्ने चारी लोटा।
डुब्ने डुब्ने
यो देख्यो पनि तिनीहरूले त डुबुल्का मारेर सक्थ्यो।
त्यहाँ पिटा मात्रै हुन्छ होला।
पानी पिउने उयो रहेछ पापा, पानी पिउने पनि।
सिलिचोङ माउन्टेन रहेछ यो, सिलिचोङ हिल हो रहेछ हो। मामा
सिली नाच्ने ठाउँ होला हौ।
सुम्निमा र पापा पारोहाङको प्रथम भेट सिलिचोङ डाँडामा भएको थियो भन्ने किराँत राईहरूको मुन्दुमले बताउँदछ। नवविवाहित दम्पतिहरूले सिलिचोङ डाँडाको दर्शन गर्नाले उनीहरूको वैवाहिक जीवन सदैव सुखमय साथै सफल हुने जन विश्वास छ। सिलिचोङ डाँडा नेपाल राष्ट्रको प्रदेश नम्बर 1 राज्यको जिल्ला भोजपुरमा अवस्थित छ। यो सिलिचोङ डाँडाको फेदमा साल्पा पोखरी दर्शन गर्न सकिन्छ। यो सिलिचोङ माउन्टेन र उयो किराँत राईहरूले साल्पा
सिली भनेको त नाच्ने हो, सिलीचोङ भन्ने नाच्ने।
पोखरीलाई पवित्र पोखरीको रूपमा मान्ने अनि पुज्ने गर्दछ। माङ्पाहरू मुन्दुमी चक्कीद्वारा साल्पा पोखरी भएर पारू जाने गर्दछ। यसरी साल्पा पोखरीको दर्शन गर्नाले सन्तान नभएको दम्पतिलाई सन्तान प्राप्त हुने, बोली नफुटेको नानीहरूको बोली फुट्ने साथै आफूले चिताएको सम्पूर्ण मनोकामनाहरू पूर्ण हुने जनविश्वास छ। नोट, यो साल्पा पोखरी नेपाल राष्ट्रको प्रदेश नम्बर 1 राज्यको जिल्ला भोजपुरमा अवस्थित छ।
भोजपुरमा रहेछ है।
भोजपुर जिल्लामा।
ल आउनुहोस् बाजे, उयो उकालो पनि जानु पाउँछ, आउनु बाजे।
जाउँ बाबा, जाउँ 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 बाबा। खै पापा तपाईँ कहाँ कहाँ बस्नुहुने? पूजाहरू गर्नुहुन्छ भने पूजा पनि गर्नुहोस्, म त जान्दिनँ पनि। पापा पारुहाङ किराँत राई वंशहरूले आकाश देवको रूपमा पुज्दै आएको ईश्वरीय रूप हुन्। पापा पारुहाङ किराँत मजाको बनाएको है।
यो कस्तो राम्रो बनाएको छ है, हेर्नुहोस् न। यो टाइल्स हो कि रियल स्टोन हो भाउजू?
यो त यो के भन्छ, यो स्टोन जस्तो लाग्यो है मलाई त, छानेर गरेको जस्तो लाग्यो मलाई। अनि यहाँ चाहिँ पनि के ढुङ्गा हो, पूजा गर्ने ढुङ्गा हो। अनि यहाँभित्र चाहिँ बाबा उयो पूजा गर्ने ठाउँ छ भित्र।
जानु पूजा गर्नु हुने बाबाजी।
घामले भेटेर नि कत्रो फर्केछ होइन त साथीहरू, घामले भेटेर हेर्नुहोस् त पक्कै पर्केछ हेर्नुहोस् त।
अब
हाम्रो पाक्याङको घरको नि घामले भेटेकोपट्टिको खिर्कीहरू प्रङ प्रङ पर्केको छ यस्तो।
त्यस्तो हुन्न,
यति अब यो पक्का हो नि, अझै यो अझै पक्का हुन्छ नि।
त्यही त है।
हाम्रो उता पुरा पर्केको छ पाक्याङको घामले भेटेर।
कस्तो दामी देखेको सिन, तर अझै क्लियर छैन है आज।
तपाईँहरूलाई एक झलक देखाइदिन्छु, पापा चाहिँ भित्र पस्नु भएको छ। हेर्नुहोस् है, पर चाहिँ हाम्रो क्रिकेट मैदान है गान्तोकको, अनि सोकेथाङ हस्पिटल देखिँदैछ, इक्फाई कलेज, अनि हाम्रो ठाउँ गान्तोक। आमामाम, यो मल देखेको हेर्नुहोस् त साथीहरू, सुन्दर फुल फुलिरहेको अवस्था। आज पापालाई मैले वाङखिम घुमाउनु ल्यायो, म आफूलाई पनि खुसी लागिरहेको छ साथीहरू। तपाईँलाई कस्तो लाग्यो? सानो सानो खुसीद्वारा पनि। साथीहरू पानी रहेछ भिज्यो मेरो बच्चा, हेर्नु न मेरो बच्चा पानी देखिन, भिडियो बनाउने धुनमा छ साथी, पानी हेर्ने मौका पाएन साथीहरू। हेर्नु न यो कस्तो दामी धुप्पी, हेर्नुहोस् न कस्तो मजा भिडियो मेरो, कस्तो दामी काटेर बनाएको हेर्नुहोस् त। यो राईहरूको चाहिँ यो कौलोको पत्ता चाहिँ चाहिन्छै चाहिन्छ, कौलो, अन्त के भन्छ अम्लिसोको पात, घुङ्ग्रिङ। मैले मेरो दिमारको घरमा देखेको साथीहरू, सानोमा हुँदाखेरि चाहिँ मेरो दिमारको घरमा देखेको यो यस्तो खालको कौलोको पत्ता चाहिँ हामीलाई काट्नु पठाउँथ्यो केटाकेटीमा। जुत्ता यहाँ खोल्नुहोस् रहेछ यहाँ चाहिँ। भित्र पापाले के के भन्नुहुँदैछ।
पापालाई चाहिँ अब कति कुरा याद छ नि त राईहरूको विषय लिएर, त्यही कारण भित्र बात मार्नुहुँदैछ, मजाले गफ मिलेछ कि गफ गर्नुहुँदैछ। अनि भित्र भिडियो गर्नु मनाइ रहेछ, त्यस कारणले भिडियो चाहिँ भित्र गर्नु पाइनँ। तर तपाईँहरूलाई म यसरी बाहिरै देखाउँदैछु है। माक्छा माक्छा भनेर भन्थ्यो, अहिले पो यहाँ बुझेँ त। पानी पिउनु पऱ्यो साथीहरू। दिन चाहिँ अलिक धुम्मै भयो नि साथीहरू, नत्र त दामी हुन्थ्यो। त्यहाँ चाहिँ कत्रो ठुलो उयो बनाउँदो रहेछ, के चाहिँ बनाउनु थालेछ हौ। भित्रबाट बाहिर निस्केपछि माथि तल पनि लैजाउँ भनेको, खै भित्र गफ गरेको गरेको छ। अहिले फेरि पापै हतारिरहेको छ है पाक्योङ जानुको लागि हो, ट्याक्सी पाउँदैन, जाममा फस्छु भन्दैछ हो। अब हेरौँ, मेरो चाहिँ घरमा आज वाइफाई कनेक्ट गर्ने पनि आउँछु भनेर भनिरहेछ। अघि नै कल आएको थियो, तर आफ्टरनुन आउनुहोस् न ल भनेर चाहिँ हामी चाहिँ हिँडेको घुम्नु। अन्त अहिले फेरि 2 बजी बादमा चाहिँ कल पनि गर्नुपर्ने छ वाइफाई कनेक्सन गर्ने मान्छेलाई। मेरो खुट्टा हेर्नुहोस् न साथीहरू, कस्तो घिनलाग्दो कालो भएछ हेर्नु न, भिजेर त जता पायो त्यतै टेक्दै हिँड्यो नि त हौ। मेरो हेरि नसक्नु भयो। हेर्नुहोस् त खुट्टा कस्तो आज भयो मेरो खुट्टा त। के दामी हौ आमामामा, हेर्नुहोस् न हौ, कुखुराको भाले हो कि पोथी हो कि, कुखुराको पोथी जस्तो भाले जस्तो पनि हेर्नु न, ओथ्रा बसेको जस्तो देखेको हेर्नुहोस् साथी। So beautiful. बाजे र बोजूले पनि हेर्दै रहेछ चियारा। ल हामी चाहिँ अहिले माथिल्लो तलामा आइसकेका छौँ, माथिल्लो तलामा आइसकेका छौँ। यो पहिला नै चाहिँ मेरो बीले चाहिँ यहाँ रिल्स खिचिदिनु भएको थियो मेरो। अब पापालाई यहाँ एक चक्कर लाउँदैछु, जङ्गल जङ्गल पता चला हे भन्ने। हो नि वेस्ट पोइन्ट त।
त्यहीबाट भए पनि यो कली
पापा कस्तो लाग्यो तपाईँलाई माङ्खी घुमेर हेर्नुहोस् त, यता भनिदिनुहोस् त भ्युवर्सलाई पनि।
होइन, एकदम राम्रो लाग्यो, ठिकै लाग्यो, तर जस्तै होस् कली लागेको हो त्यो पुरा हुनु चाहिँ सक्दैन नै।
ए त्यो चाहिँ मैले बुझेन।
ल यो कुरा बुझेन म, त्यस्तो के हो को नि?
यो चाहिँ किनभनेदेखि अब तल देखिहाल्यो त्यो दुईजना उसले मात्रै घर बनाएर त्यहाँ बुझाएको छ, तर यो के राईले मात्रै बनाएको छ होला पो अनि त्यो घर यो
यो त होइन नि हो अन्त।
होइन, एउटा बुझाउने ठाउँ त हो, अस्ति त राख्यो, तर त्यहाँ त त्यो राईले मात्रै बनाएर त्यसमा पो बुझाउँछ त, बुझाएको छ त हो, तर त्यो हुनु सक्दैन।
यो बिल्डिङ त होइन नि त, बिल्डिङ त होइन नि त। उहिले चाहिँ अब राईले आफ्नो घर आफै बनाउँथ्यो।
हो त्यो हो नि त, त्यो हुनु सक्दैन नि अहिलेको जमाना।
अब पहिला त राईले आफ्नो घर आफै बनाउँथ्यो, लेप्चाले चाहिँ आफै बनाउँथ्यो, किन मान्छे त पाउँथेन, आफ्नै जातकोले बनाउनु पर्थ्यो। ढिलो गरेर भए पनि दुईजनाले भए पनि बनाइसक्नु पर्थ्यो। अब अहिले त कहाँ, अब हाम्रै बिल्डिङहरू बनाउँदा हेर्नु नि, कहाँ कहाँ मुस्लिमदेखि लिएर हो, बिहारीदेखि लिएर सबैले बनाउँदैछ हो। अब यो पनि यो बनाउँदाखेरि पनि अब अरू जातले पनि बनायो, राईले मात्रै त बनाएन।
कति
अब जमाना।
अन्त त्यस्तो हो, त्यही त अन्त भनेको हुनु सक्दैन अहिले चाहिँ भन्ने।
साथीहरू पापाले भनेको कुरा सुन्नुभयो होला, पापाले के भन्नुभयो?
पापालाई घुमाउनु ल्याएको, पापा यहाँ माङपा भएर झन्डै बसिहाल्नु भयो नि हौ अन्त। लु अघि यतैबाट चढेको होइन, उतापट्टि झरौँ न अन्त होइन, अब झरी त गयो है, जाउँ होइन अन्त त्यो त्यतैबाट जान्छ नि जानु त।
हाम्रो जुत्ताहरू छ नि त फेरि। ए त्यसैबाट
यहाँ सानो मेरो त नि ऊ पर नि पानी देखेन कि छम्लुङ्गै पानीमा टेकेर नि मजाको अनुहार हेर्नु त कस्तो कालो भयो, पानी देखिन कि भिडियो गर्दा गर्दा छुप्लुङ्गै खुट्टा त। ऊ हेर्नु सानो क्या दामी लाग्यो मलाई यो, हेर्नु त यस्तो ठुलो त देखेको थिएन मैले अघि घुमाइ घुमाइ भिडियो खिचेको छु। साथीहरू हेर्नुहोस् न के दामी देखेँ यो, कस्तो दामी हेर्नुहोस्। हो नि, दुख बिमार नहोस् है, कामको दुःख होस्, कामको दुःख होस्, दुख बिमार नहोस् है साथीहरू। ए बहिनी
उमेर गइसकेपछि फर्केर आउँदैन।
मेरो केस हेर्नुहोस् न, हो मेरो यति उजार सेतो केस पलाएर हेर्नुहोस् त साथीहरू, मेरो हालत पत्ला भइरहेछ। अँ पापाले त्यही कारण त ल्याएको। यो पापा यहाँ एकछिन उभिनुहोस् त, यो फोटो खिचिदिउँ। पापा चाहिँ इधर उभिए के पापालाई चाहिँ यहाँ छोडिराख्नु माङपा भनेर। ल सावधान गर्नुहोस् त पापाले, सावधान। अलिक यता आउनुहोस् त, अब चल्दै हिँड्दै। ल होइन त्यसो नहिँड्नु नि पापा, छाती चाहिँ यसो गरेर हिँड्नु, नर्मल हिँड्नु न पापा त अन्त। लु त छ्या पापाले हँसाएर मारे।
यसो हेर्दा
हात्तीबार चाहिँ हात्तीबारकै सन्तान जस्तो लाग्यो पापा, सन्तान त हात्तीबारकै हो, जात चाहिँ हात्तीबारै हो।
त्यसकै सन्तान होला यो, त्यसकै सन्तान हो हिन्दूको।
पहिलेदेखि तर औरतले नै घर चाहिँ बुद्धि चाहिँ औरतकै घरले घर चलेको रहेछ है पापा।
यो हो त,
यो कुरा यसो बुझ्दा चाहिँ पापाले यहाँ कुरा गर्दैछ, औरतको बुद्धि बिना चाहिँ हुँदैन अरे घर पापा।
हो त, औरतकै हुनुपर्ने पहिल्यैदेखि यो बाटी थियो र पो यो भयो त।
औरत चाहिँ चाहिने चाहिने
नभए बुढा त अन्त त्यो एउटा धुरी खाँबा, घरको खाँबो त नजान्ने, अन्त कस्तो चाहिँ थियो होला नचिन्ने।
हो है। अन्त बुढीले चाहिँ भन्यो अरे नि त, त्यो चिबे चराको पुच्छर हेर त्यस्तो खालको क्याफे बनाएर लिएर आइज भने। बुढीले हेर्नु नानी त ऊ अगाडि बोकिरहेछ, अन्त बुढीले सिकाएर बुढाको त्यही त घर गृहस्थी औरतले घर गृहस्थी सम्हाल्छ नि, जो पनि अलिकति बिहा गरेपछि घर केटाहरूको घर सुध्रेको हुन्छ याद छ।
ए नानी बोकेकै रहेछ त।
अन्त नानी छ त अन्त अघि पापालाई भनेको, पापाले अघि नानी चाहिँ थियो भन्छ हो, नानी कम्मरमा बाँधेको हुनुपर्ने भन्छ पापाले हो।
त्यही त हो, कम्मरमा नानी बाँधेको हुनुपर्छ। बिहा भएर नानी जन्म्यो, नानी जन्मेपछि चाहिँ अब घर बनाउनु पर्छ भने बुढी चाहिने, अनि त्यहाँबाट काट्नु पठाउनु। यति बेला यो कोदोहरू पनि उसबाट ल्याएको भन्छ त। यहाँ त्यो ढुकुरहरू पनि हुनुपर्ने हो।
ढुकुर, अब ढुकुर खोज्नु थाल्यो पापाले। सानो तिमी खिचिदियो त
त्यो ढुकुरको गाँडबाट पो त्यो कोदोहरू त भएको छ त।
छ होला।
त्यो गाँडबाट चाहिँ त्यो बिउ जगाएको
ऊ त्यहाँ ऊ ढुकुर काटेर गाँड काटेर ऊ बिउ निकाल्दैछ, ऊ यहाँ बिउ
यही औरतले
बिउ निकाल्दैछ यहाँ।
निकाल्दैछ, बिउ निकाल्दैछ त पापा।
हो त्यो
यी यी आन्द्राभुँडी गरेर ऊ ढुकुरको गाँडबाट ऊ लड्छ पापा। यी चामलको बिउ, फापरको, अन्त ऊ कोदोको बिउ।
हो, यो चाहिँ यहाँबाट पो यो उता फैलाएको त यो बिउहरू त हो त हो।
अँ अँ लु
यो एउटा कुरो त हो।
रथ हौ, हो रथ हौ, जाउँ है ल।
रथ ल हिँड्नुहोस्।
अन्त अर्को चाहिँ यहाँ चाहिँ खोलामा किन भागेको पापा? अरू ठाउँ कहाँमा छ नक्सा हो
यो चाहिँ उसको दिदीको यो केरा खाएको यो
यहाँ चाहिँ गन्धमूल खोलेर ऊ यहाँ चाहिँ यहाँ दिदी बहिनीले कुटेर केही छैन, ऊ पनि के फुट्या पठाएछ, मटकी फुट्या पठाएछ।
हो, यो भाँडामा त्यो पकाउँदाखेरि जाउलो पकाइदिँदा यहाँबाट उ गर्दाखेरि चाहिँ यो अगेना उ गरेर चाहिँ भप्याएको जाउलो।
बाउ बिमार भयो कि के भयो,
हो बाउ मर्छ ल
आजको लागि यति बुझिराख्नु है। यहाँ साथीहरू के त्यो लोटा बाँस रहेछ साथीहरू, हेर्नुहोस् त लोटा बाँस, यी लोटा जस्तै छ साथीहरू, हेर्नुहोस् लोटा बाँस भन्छ यसलाई, लोटा बाँस, यी लोटा बाँस रहेछ यहाँ। बिचरा तर सप्रिने ठाउँ नभएर हेर्नुहोस् न, लोटा जस्तै छ जङ्गलमा हुने लोटा बाँस।
हो नि। अब त्यो जङ्गलमा हुने, अन्त यहाँनिर त्यो सलाउँदाखेरि के
एन्थोरियम पनि बिचरा खोज्नु त खोज्दै रहेछ तर बिचरा। जुन पापा तपाईँलाई एकदम दामी लाग्यो साथीहरू हेर्नु त, साथीहरू होइन पापाको इन्टरभ्यू सुन्नु चाहिँ
ल दामी, एकदम दामी रहेछ भने अनुसारको सुने अनुसारको रहेछ हौ।
यहाँनिर चाहिँ।
ऊ सुँगुरको दाँतहरू निस्किन्छ पापा, ऊ माथि ऊ। लु त आजको लागि साथीहरू यति बुझिराखौँ। अब बनझाक्री फल्स अफ गरिदिउँ।
यो सुकिलो सिँढीबाट नझरेर ऊ पर हेर्नु नि, त्यहाँबाट अघि यहाँबाट चढिहाल्यो अरे हो, त्यसले गर्दा चाहिँ उताबाट झरेको हेर्नुहोस् त यस्तो छ। ऊ पापाले पोहोर त भन्दै थियो नि, तिमीहरूले म बुढो अभागी बुढोलाई भाग्यमानी बनाउँदा कहाँ हुन्छ भन्दै थियो हो। साँच्चै नै उयो हेर्नु त, उयो हेर्नुहोस् त, फेरि भन्नुहोस् त पापा, पोहोर तपाईँले त्यसो भन्दै थियो नि, म अभागी बुढोलाई भाग्यमानी बनाउँदा कहाँ हुन्छ तपाईँले भनेन पोहोर होइन नि, म अभागी बुढोलाई भाग्यमानी बनाउँदा कहाँ हुन्छ भनेर। ऊ सिँढी थियो रहेछ नि, यहीँबाट झर्दा पनि हुन्थ्यो त। खोइ पापाले अब बिचरा हाम्रो बुबुको चाहिँ अर्को पालि आउँदा चाहिँ म नि एउटा अन्डरपेन्ट किनेर लिएर लगाइदिनु पर्यो। ल जाउँ जाउँ पापा। अब चाहिँ हामी माङखिमबाट निस्क्यौँ। ल है साथीहरू, हामी चाहिँ अब सिधै अब बनझाक्री फल्स।
अब यो के गर्नु?
ल बाजे उत्रिनु हुँदैछ। ल अब बनझाक्री फल्स आइपुग्यौँ हामी। अब चाहिँ हामी बनझाक्री फल्समा गेटमा आइपुग्यौँ। सानो म पे गर्छु। ए यहाँ त ड्रोन सुटिङहरू पनि हुँदो रहेछ साथीहरू, हेर्नुहोस् न, यहाँ त
यो लोकलहरूलाई पनि सेमै हो।
लोकल सिक्किमिस चाहिँ 70 रहेछ सानो। खोइ हामी दिएका पैसा
7 तिनजनाको 7 3 21।
होइन, क्युआर कोड गरिदिन्छु म।
के गरिदिनु भने गरिदिनुहोस् न।
ड्रोन सुटिङ 1000 अरे, प्री म्यारेज सुटिङ 3000।
फर्सिदिने नै स्पिच दिन्थ्यो कति
ए हो, झाँक्री फल्स पनि आउनु भएको थिएन अरे हाम्रो पापा बिचरा यहाँ गान्तोक सिक्किमकै भएर झाँक्री फल्सै आएको थिएन अरे। ऊ हेर्नुहोस् न, ऊ साथीहरू हेर्नुहोस् न, खुसी भएर हेर्नु नि, सेतै फुलिसक्यो।
सेतो फुलिसक्यो।
खोलेको त 20 वर्ष त भयो। आयो भोक पनि लाग्यो ल, के खानु नि पापा?
लागेको छैन।
अन्त भोकै पार्किङ पठाउनु? बुहारीले त घुमायो घुमायो भोकै पठायो भन्छ होला नि फेरि भोलि पर्सि।
ए भाइलाई त ल्याइन, कहाँ गयो भाइ?
खोइ
अन्त देखेको मैले त।
अन्त आउँछ होला नि त, उनीहरूलाई क्याब पो होला। हाम्रो एसबी झन् यस्तो सधैँ घुमेको ठाउँ अल्छी पो लाग्छ। साथीहरू लु अब
दामी दामी ल दामी।
फल्समा के तर मेमोरी मेरो फुल भइरहेको छ साथीहरू, किनभने मेरो आज एउटा भिडियो अपलोडै भएन बिहान, नेटवर्क नभएर।
खै
हेर्नुपर्छ हौ। पापा आउनुहुँदैछ, पापा आउनुहुँदैछ, नानीले खेलेको हेर्नुहोस् न हौ।
मान्छे म
आमामामा ल है पापा, ल है साथीहरू।
लड़के बातें करते सारी गरम बेगर गए, उनके अज़म उनके चेहरों पे दिख रहे, पर उनकी पहुंच में ना बॉय तेरा वैसे भी।
ओ पापा हेर्नु नि त्यहाँ खैनी खाँदै।
They said they're married to the game, पर ये कैसा नोवा कॉम्प्लेक्स जहां वो जाते नंबर्स, it's not about the legacy.
होइन त्यो बुढो मान्छे गरौँ भयो होला हौ।
Anti अभी करते शक कि स्टेप है, तेरे फैंस पे तैयार तेरी set list, rock star lifestyle and I'm reckless, 20 minutes in your party and I wreck this mentality.
ल हौ बाङ्गै भएछ त लड्छ क्या हौ, डर लाग्यो त हौ। गरौँ मान्छे त नचढ्दा पनि रहेछ त अन्त, यहाँ त लड्न आँट्यो त। गरौँ भएछ छ यसो विचार गर्दा त है।
एक साइडमा नानी भएर हौ।
I was 13 with a headphone and I had heavy mic with बेतहाशा audacity.
अँ ब्यालेन्सै मिलेन रहेछ। ल जाउँ यता Programme, यहाँ त प्रोग्राम पनि हुँदैछ आजकल त।
अंधेरी पैसे में मैं कैसा करूं फील, छोटे I'm good. नहीं मिले भाई मिले जिनके दिलों में सफाई मिले, ना ही मिले तुझे साथ तेरे रास्ते में, तुझे जब भी मिले भाई बस दुआ ही मिले, लोगों से होता ही।
साथीहरू कस्तो लागिरहेछ तपाईँहरूलाई? जाउँ बाबा, चल्ते हैं पापाजी। पापा एक्सर्साइज जोर हुँदैछ आज। एक झलक तपाईँहरूलाई देखाउँदैछु है म।
दिदी
लु अब चाहिँ यता
दिदी
यता चाहिँ सङ्लो रहेछ, उतापट्टिको चाहिँ पुरै धमिलो आउँदैछ पानी। जाउँ पापा जाउँ।
पानी तो है, कैसे नहीं दिखाई देरी कर रहे हैं।
लेमा एन्ड झाँक्री, बनझाक्री। लु पापा हिँड्नुहोस्। ऊ यही हो झाँक्री फल्स, झरना चाहिँ यही हो है पापा, झाँक्री फल्स। यो एडभेन्चरस ठाउँ तपाईँहरूलाई देखाइहालेँ पहिला नै मैले। यहाँ जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई देखाउँछु।
हो कि त्यहाँबाट झर्छ के
हँ यो ल तपाईँहरूलाई म झरना देखाइरहेको छु है। अब टुरिस्टहरू सबैजना इन्जोय गरिरहेको छ।
यो त पोरेङ त होइन, कुन खालको पोरेङ? पोरेङ चाहिँ पोरेङ चाहिँ पोरेङ चाहिँ जान्छ हो।
यो त अर्कै खालको बाँस हौ। टुरिस्टहरू आइरहेको छ हेर्नु।
यो माथि कहाँसम्म जान्छ?
अन्त यो तारमा जानुको लागि हौ पारी। लु बनझाक्री फल्समा ल्याइ पुऱ्याएँ। ल त साथीहरू तपाईँहरूलाई बनझाक्री फल्समा ल्याइ पुऱ्याएँ। अब चाहिँ त्यस्तो हावा आउँदैछ ब्याक साइडबाट। झाँक्री फल्स हेर्नुहोस्।
लड्छ लड्छ ल
लड्छ लड्छ। साथीहरू हेर्नुहोस् न पापा, हामी पापा घुमेर फर्किँदैछौँ। एकजना सेलिब्रिटी आउँदैन मेरो भिडियोमा। ल जाउँ जाउँ। रक क्लाइम्बिङ पनि बनाएको रहेछ यहाँ चाहिँ साथीहरू। पहिला चाहिँ थिएन, अहिले चाहिँ रक क्लाइम्बिङ बनाएको छ। रक क्लाइम्बिङ यहाँ चाहिँ ऊ मन्दिर पनि छ पापा। ऊ भित्र पूजा गर्ने ठाउँ छ पापा। साथीहरू हेर्नुहोस् न, यो गान्टेको रुख तपाईँहरूले देख्नु भएको छ। यो गान्टेको चाहिँ फल खान्छ है, तेल पनि पिस्छ। तेल चाहिँ यति टेस्टी हुन्छ यो गान्टेको रुखको तेल।
तल हेऱ्यो भने त रिङ्गटा पो आउने छ हौ।
नहेर है मुनि चाहिँ। लु त साथीहरू अब चाहिँ मेरो फर्किने बेला भयो।
बिस्तारै बाटो पक्रेर।
पापालाई अब पार्किङ पठाउनु पर्नेछ नि त। यो कन्चिर्नाहरू हेर्नुहोस् न हौ। अब यसलाई त मोन्स्टर भन्छ, आजकल त मोन्स्टर प्लान्ट भन्छ। हामीले त उहिले कन्चिर्ना भन्थ्यो। लु त अब साथीहरू अब
हाई भाउजू।
हेलो।
टेन्सन हुन्छ नि हौ।
हो त अब यो एट्याचमेन्ट के भन्छ नि, जब बोल्नु थालेपछि त्यस्तो हुन्छ भन्छ नि क्या। अन्त बात मार्नु थालेपछि त एट्याचमेन्ट बढ्दै जान्छ होइन, त्यहाँदेखि चाहिँ माया हुँदै जान्छ। हो नि, हो नि सिङ्गल हो होइन त।
उसको चाहिँ के न के हुन्छ नि।
अघि पर साथीहरू हामी चाहिँ अब घुमेर पनि निस्किसकेका छौँ। अलिक भोक लाग्यो, यसो खाजाहरू खाउँ भनेर चाहिँ यहाँ खाजा खानुको लागि यहाँ पार्किङ एरियामा आइराखेका छौँ। सोधौँ न वासरुम कहाँ छ भनेर। वासरुम आइरहेको छु साथीहरू। वासरुमबाट निस्किँदैछ पछि। लेडिस वासरुम यहाँ रहेछ साथीहरू, तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। लेडिस वासरुम चाहिँ यता रहेछ नि त। अघि मलाई यादै भएन, तल गएँ बिचरा पापालाई चाहिँ पर पठाइदिएँ नि, मैला न मैला छ अरे त्यहाँ चाहिँ। हैया रोटी सब्जी मगाइरहेको छ अरे बहिनीले, रोटी सब्जी खाने। उफ, त्यहाँ पापालाई रोटी सब्जी। अब चाहिँ हामी रोटी सब्जी खान थालेँ। लु रोटी सब्जी खायो। पापालाई चाहिँ खासमा जुडियो लगेर नि
नुनको चाहिँ एउटा, हजुर एउटा नुन एउटा
नुन चाहिँ कम्ती लगाउनुहोस् ल दुधको। अन्त
जुडो लगेर के गर्नु
जुडियो लगेर सपिङ गरिदिनु पऱ्यो पापालाई, लुगाहरू यसो बाहिरतिर जाने त घरमा बस्ने लुगा हो नि त, ज्याकेट र प्यान्ट किनिदिनु पऱ्यो सोच्दै थियो, त्यत्तिकै रह्यो।
बुढाले?
ए
ल्या अझ सबै खाएछु मैले।
अब भयो म खोर्सानी बेसी नखाने। पार्किङ स्ट्यान्ड आइपुग्यौँ हो,
बाजेलाई हालिहाल्छु ल भाइ।
पार्किङ स्ट्यान्ड आइपुग्यौँ हामी बाजेलाई। अब के के पार्किङ जान्छु नै भन्नुहुन्छ त। ल साथीहरू घर आइपुगेँ। खाली खाली भएको जस्तो लाग्यो घर आउँदा त साथीहरू। पापालाई पनि पठाइदियो देउरालीको स्ट्यान्डमा पुर्याएर, पाक्योङको ए देउरालीमा पाक्योङको स्ट्यान्डमा गाडीमा हालेर पठाइदिएँ हो। म पनि यहाँ घर आइपुगेँ। कस्तो खाली लाग्यो आज, कति दिनसम्म पापासँग यहाँ बसेको, पापासँग बोलेकोले गर्दा। ल त अब चाहिँ मेरो यो भ्लग पनि अन्त गर्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. Plus मेरो ब्याट्री सकिसकेको छ।
ल त भेट्नेछु अर्को ब्लगमा। Bye bye. साथीहरू, अहिले चाहिँ इन्टरनेट जोड्ने पनि आइरहेको छ।